निष्कर्षसहित आज छैटौँ दिन अनसन फिर्ता लिनुभएको जानकारी यसै प्रेस विज्ञप्ति मार्फत तपाईँ सञ्चारकर्मीहरूमा गराउँदछु। ताली बजाइदिनु साथीहरू।
ज्ञानेन्द्र शाहीले कहिले पनि पत्रकारलाई गाली गर्दैन। पत्रकारलाई जहिले पनि ज्ञानेन्द्र शाहीले स्वतन्त्र पत्रकारितामा विश्वास गर्छ। हाम्रो लडाइँ भोकमरीसँग हो, हाम्रो लडाइँ गरिबीसँग हो, हाम्रो लडाइँ बेरोजगारीसँग हो, हाम्रो लडाइँ केपी शर्मा ओलीसँग होइन। किनभने यो आम नागरिकको विषयको कुरा हो, प्रत्येक जिम्मेवार नागरिकले उठाउनु पर्ने कुरा हो। यो खुट्टा भाँच्नेको नाम पनि म आज एनाउन्स गर्न चाहन्छु। सुर्खेतका डिएसपी, नायब डिएसपी प्रदीप छेत्रीले लात्तीले हानेर भाँच्नु भएको खुट्टा हो।
आजको 2076 साल जेठ 25 गते यो 11 बजे हुन लागिराखेको पत्रकार सम्मेलनमा यहाँहरू सबैलाई स्वागत छ। आजको प्रेस मिटको मुख्य उद्देश्य के हो भन्दाखेरि ज्ञानेन्द्र शाही र केएन बस्यालज्यू, जो ज्ञानेन्द्र शाहीको मुद्दालाई लिएर ज्ञानेन्द्र शाहीलाई लगायत सुर्खेतमा गिरफ्तार हुनुभएका भीमबहादुर शाही 9 जना व्यक्तिहरूलाई नेपाल सरकारले बिना शर्त रिहाई गरोस् र मुलुकमा भएका व्यथिति, भ्रष्टाचार र लुटतन्त्रका 11वटा विभिन्न विषयलाई लिएर उहाँले आज 6 दिनदेखि अनसन बसिरहनु भएको छ। उहाँले पानी पनि नखाइकन अनसन बसिरहनु भएको थियो र यो अनसनको सन्दर्भमा र हिजो मात्रै श्री सर्वोच्च अदालतबाट ज्ञानेन्द्र शाहीको विषयमा उहाँलाई कुनै पनि अभियोग नलगाउनु, मुद्दा नचलाउनु भनेर बन्दी प्रत्यक्षीकरण जारी भएको छ र उहाँलाई रिहाई गरिएको छ र ज्ञानेन्द्र शाही र केएन बस्यालले आजको यो संयुक्त प्रेस मिट गर्दै हुनुहुन्छ। यो प्रेस मिटका मुख्य दुईटा उद्देश्यहरू छन्। एउटा उद्देश्य केएन बस्याल र ज्ञानेन्द्र शाहीबाटै प्रत्यक्ष रूपमा यो विषयमा सुन्ने र दोस्रो ज्ञानेन्द्र शाही र केएन बस्यालको विषयमा नेपालका लागि नेपाली अभियानको तर्फबाट विजय विस्फोटजीले एउटा सानो प्रेस रिलिज जारी गर्नुहुनेछ र उहाँले पढेर सुनाउनुहुनेछ र म त्यो पढेर सुनाउनुको लागि अनुरोध गर्दछु। र उहाँले पढेर सुनाइसके पछाडि केएन बस्यालजीले जुन सत्याग्रह सुरु गर्नुभयो त्यो सत्याग्रहका विषयहरू राष्ट्रिय मुद्दाको रूपमा उहाँले उठाउनु भएको छ र यो मुलुकलाई व्यथितिबाट बचाउनका लागि र असल शासनमा लानका लागि उहाँले उठाएका मुद्दाहरू एकदमै जरुरी मुद्दाहरू छन्। जबसम्म यी मुद्दाहरूको सम्बोधन हुँदैन तबसम्म मुलुक एउटा स्थायी डिरेक्सनमा जान पनि सक्दैन र लोकतन्त्रको संस्थागत विकास पनि हुन सक्दैन र मुलुकले गुड गभर्नेन्स पाउन पनि सक्दैन। त्यसैले उहाँका यी मुद्दाहरू पुरा हुनका लागि अनसन एउटा सशक्त माध्यम हो, तर अनसनले सत्यको आवाज बोल्छ, सत्य र निष्ठाको आवाज बोल्छ। तर जब सरकार सत्य र निष्ठासँग डराउँछ, डाक्टर गोविन्द केसीले 16औंचोटि अनसन बस्दाखेरि पनि उहाँका माग पुरा गरिँदैन, उहाँमाथि छलकपट गरिन्छ। नन्दलाल अधिकारी, नन्दप्रसाद अधिकारी जसले न्याय माग, न्यायको याचना गर्नुभयो, उहाँले अनसन बस्दाखेरि मृत्यु वरण गर्नु पर्यो। गङ्गामाया जसले पटक पटक अनसन बस्नु भएको छ, उहाँका मागहरू सुनिएका छैनन्। यस्तो अवस्थामा केएन बस्यालजीले उठाउनुभएका यति सशक्त राष्ट्रिय मुद्दाहरूलाई यो सरकारले सुनेर पुरा गर्छ भन्ने कुरामा हामीलाई विश्वास छैन। त्यसैले नेपालका लागि नेपालीको तर्फबाट हामीले केएन बस्यालजीलाई अनुरोध गऱ्यौँ, तपाईँका यी माग पुरा गर्नका लागि नागरिक आन्दोलन नै जरुरी छ र नागरिक आन्दोलनको माध्यमबाट मात्रै यी मागहरू पुरा गर्न सकिन्छ भनेर हामीले उहाँलाई अनुरोध गऱ्यौँ र यो मुद्दामा उहाँले पनि सहमति जनाउनुभयो। र बालकृष्णजीलाई म हार्दिक रूपमा के अनुरोध गर्छु भने यी मुद्दाहरूलाई नागरिक आन्दोलनको तर्फबाट मात्रै सम्बोधन गर्न सकिन्छ। त्यही कारणले गर्दाखेरि नेपालको लागि नेपालीको तर्फबाट केएन बस्यालजीलाई यो अनसन ज्ञानेन्द्र शाहीले जुस खुवाएर तोडिदिनका लागि अनुरोध बालकृष्णजीले गर्नुहुन्छ। त्योभन्दा अगाडि विस्फोटजीले नेपालका लागि नेपालीको तर्फबाट प्रेस रिलिज गर्नुहुन्छ। विस्फोटजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। आज यो हामी अत्यन्तै ऐतिहासिक ठाउँ जहाँ 46को प्रजातन्त्रको उद्घोष भएको थियो, एउटा स्वतन्त्रताको आवाजको नागरिकको एउटा थलो बिम्बमा आज हामी दुईजना हाम्रा अभियन्ताहरूको जुन यहाँ स्थिति छ उहाँले ब्रिफ गरिसक्नु भएको छ र मैले अब सिधै यसमा प्रेस समयलाई ध्यानमा राखेर यसको वाचन गर्ने अनुमति चाहेँ। नेपालका लागि नेपाली अभियानद्वारा जारी प्रेस वक्तव्य। उपस्थित सञ्चारकर्मी मित्रहरू, नेपालका लागि नेपाली अभियानले गत 75 मङ्सिर 14 गते राष्ट्र, राष्ट्रियता, स्वाधीनता, अखण्डता, सुशासन, नागरिकहरूको मौलिक हक अधिकार तथा पञ्चायतकालदेखि 62-63को जनआन्दोलन 2 पश्चात गठित सरकारहरू र मातहतका निकायको निर्णायक तहमा बसी आर्जन गरेको अकुत सम्पत्तिका कालो धनको निष्पक्ष छानबिन होस् भन्ने मागसहित 151 बुँदे माग ज्ञापन पत्र मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएका थियौँ, तर त्यसको कुनै सुनवाई भएन। तत्पश्चात हामी यो राष्ट्रका वास्तविक मालिक अर्थात् सार्वभौम शक्ति सचेत नागरिकहरूमाझ आफ्ना कार्यक्रमहरूको सार्वजनिक श्रृङ्खला एकपछि अर्को गर्दै सिङ्गो राष्ट्र, राष्ट्रियता तथा राष्ट्रिय तथा सार्वजनिक सम्पत्तिमाथि जारी ब्रह्मलुटलाई रोक्ने उद्देश्य अनुरूप शान्तिपूर्ण दबावमूलक सडक सभा उपत्यका लगायत क्रमशः पोखरा, बुटवल हुँदै स्थानीय नागरिकहरूको चाहना अनुरूप सुर्खेतमा पुग्यौँ। यसै क्रममा यस अभियानको प्रतिनिधित्व स्वरूप हाम्रो युवा अभियन्ता श्री ज्ञानेन्द्र शाहीले सुर्खेतको खुला सभामा कर्णाली प्रदेश र त्यसमातहतका निकायमा भएका भ्रष्टाचार र तत्सम्बद्ध करोडौँको बेरुजु महालेखा परीक्षकको प्रतिवेदनमा आधारित विवरण सप्रमाण भण्डाफोर गरिरहेकै कारण त्यसबाट अतालिएको प्रदेश सरकारले आफ्ना समर्थक पत्रकारहरूको सहारा लिई साइबर क्राइमको झुटा मुद्दा प्रायोजित ढङ्गले तयार गरी उक्त कार्यक्रम स्थलमा हात हतियार सहितको प्रहरी फौज पठाएर ज्ञानेन्द्र शाहीलाई कुनै देशद्रोही वा कुनै आतंककारी गिरफ्तार गर्ने शैलीमा अत्यन्तै बलपूर्वक नियन्त्रणमा लिनुको अतिरिक्त उक्त सभामा उपस्थित नागरिकहरूमा समेत आतंक सिर्जना गर्ने कार्य गरियो। ज्ञानेन्द्र शाही सहित यस अभियान सम्बद्ध अन्य 9 जना सचेत नागरिकहरूलाई बिना कसुर बिना पक्राउ पुर्जी गिरफ्तार गरी प्रहरी चौकीमा लगी प्रचलित कानुन विपरीत कुटपिट सहित चरम यातना दियो, जुन तपाईँहरूले यहाँ देखिराख्नु भएको छ उहाँको हालत। गिरफ्तार गरिएका मध्ये ज्ञानेन्द्र शाहीलाई पछाडिपट्टि हत्कडी लगाएर झन्डै 19 घण्टाको कष्टकर बस यात्रा मार्फत काठमाडौँ ल्याए पश्चात जिउभरि प्रहरीको दमनको निलडाम, टाउकोमा चोटका कारण तत्कालै उपचार सम्बन्धी कुनै पहल हामीले तत्कालै उपचार सम्बन्धी कानुनी पहल हामीले सुरु गरे पश्चात वीर हस्पिटलको ट्रमा सेन्टरमा ज्ञानेन्द्र शाहीको उपचार तथा प्रचलित कानुन अनुसार बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई गर्दै सम्मानित सर्वोच्च अदालतले हिजो 24 जेठ 2076 रिहाईका आदेश विपक्षी सरकारको नाउँमा जारी भई हाम्रो अभियन्ता ज्ञानेन्द्र शाहीलाई आजको पत्रकार सम्मेलनमा सकुशल उपस्थित गराउन हामी सफल भएका छौँ र यो ऐतिहासिक सफलताको श्रेय हाम्रो अभियानमा निरन्तर सक्रिय देशभित्र र बाहिर रहनुभने नागरिक समाज तथा तपाईँ समस्त सञ्चारकर्मी साथीहरूलाई दिन चाहन्छौँ। यस्तै ज्ञानेन्द्र शाहीको तत्कालै रिहाई र देश नागरिक अधिकार सम्बन्ध 11 सूत्रीय माग राखी गत जेठ 20 गतेदेखि स्वतःस्फूर्त आमरण अनसनमा बस्नुभएका सचेत युवा केएम बस्यालले ज्ञानेन्द्र शाहीको रिहाईसँगै आफ्नो माग कार्यान्वयनको निम्ति नेपालका लागि नेपाली अभियानको विकल्प नरहेको निष्कर्षसहित आज छैटौँ दिन अनसन फिर्ता लिनुभएको जानकारी यसै प्रेस विज्ञप्ति मार्फत तपाईँ सञ्चारकर्मीहरूमा गराउँदछौँ। घोषित आमरण अनसन जस्तो संवेदनशील विषयमा सरकारले चासो नलिनु खेदयुक्त कार्य हो। साथै आमरण अनसनप्रति आफ्नो सक्रिय उपस्थिति एकबद्धता जनाउने साथीहरू र यस सम्बन्धी समाचार प्रेषित गरेर सहयोग पुर्याउने सञ्चार संस्था तथा सञ्चारकर्मीहरूप्रति आभार व्यक्त गर्दछौँ। अन्त्यमा जस्तो सुकै बर्बरता दमनबाट किञ्चित विचलित नभई हाम्रो अभियान निर्भीकताका साथ थप ऊर्जाका लागि साथ आगामी दिनमा निरन्तर रहने प्रतिबद्धता समेत यसै प्रेस वक्तव्य मार्फत व्यक्त गर्दछौँ। बालकृष्ण न्यौपाने, वरिष्ठ अधिवक्ता अभियन्ता, डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता अभियन्ता, मिति 25 जेठ 2076। धन्यवाद।
अनसनलाई स्थगित भनिदिउँ
यो उहाँबाटै हो लाई हामी उहाँले यो स्थगित गर्नुभएको छ। मैले सच्याएँ यसलाई लाई स्थगित गरिएको हो, तर उहाँको आन्दोलन चाहिँ जारी रहनेछ। यो आमरण अनसन मात्रै स्थगित भयो।
अब उहाँलाई म अलिकति भनौँ है, यो हाम्रो सुरुवात हो। यो चाहिँ के हो भने सकिएको होइन। ज्ञानेन्द्र शाही र केएन बस्यालजीलाई यो देशका लागि उहाँहरूले धेरै गर्न बाँकी छ र अहिले नेपाली जनताहरू परिवर्तनको सङ्घारमा रहेछन् र अहिले जुन व्यथिति छ, अन्याय छ, अत्याचार छ, देशमा लुटतन्त्र जुन चलिरहेको छ, त्यसको कोही पनि मान्छे सन्तुष्ट देखिएन। अहिले यति बढी मान्छेले हामीहरूलाई सम्पर्क गरिरहेका छन् र यसैले उहाँलाई म दुइटै मित्रहरूलाई म के अनुरोध गर्छु भने तपाईँ र देश र जनताका लागि धेरै गर्न बाँकी छ, यो सुरुवात हो। तपाईँहरू यसरी नै सक्रिय भएर लाग्नका लागि अनुरोध गर्छु। र एउटा यही अहिले खुला मञ्चमा प्रासङ्गिक पनि हुन्छ। यो खुला मञ्चमा अहिले सरकारले तमाम चाहिँ पसल, गिटी कारखाना र चाइनिजको के चाहिँ एउटा घर बनाएर जुन अकुपाई गरिरहेको छ, यो ओगटेको छ, यो भनेको नेपालीको अभिव्यक्तिको स्वतन्त्रताको ठाउँ हो। यो पञ्चायतकालदेखि राणाकालदेखि मान्छेले अभिव्यक्तिको स्वतन्त्रता गर्ने ठाउँ हो यो। र सरकारलाई म के अनुरोध गर्छु भने यो खुला मञ्च तपाईँ खाली गर्नुहोस्, यसमा बनाएका घर हटाउनुहोस्, यसमा भएका क्रसर उद्योग हटाइदिनुहोस्। होइन भने नेपाली जनताले यो खुला मञ्च खाली गरेर अब हामी अर्को कार्यक्रमदेखि चाहिँ हामी खुला मञ्चमा कार्यक्रम गर्छौँ। त्यसैले यही कार्यक्रमबाट म सरकारलाई के अनुरोध गर्छु भने यो खुला मञ्च खाली गर्नुहोस्। तपाईँहरूले देशका 40वटा उद्योग सिद्ध्याउनु भयो, त्यही सिद्ध्याउनु अन्तर्गत खुला मञ्च पनि सिद्ध्याउनु भयो, देश पनि सिद्ध्याउनु भयो। कमसेकम यो खुला मञ्च जनताको अभिव्यक्तिको स्वतन्त्रता यसलाई खाली गर्नुहोस् र बस्न योग्य कार्यक्रम सञ्चालन गर्न योग्य बनाउनुहोस्। यहाँ अहिले यति पानी र यति फोहोर छ, यो फोहोर तत्काल सफा गरेर जसरी पहिले उहाँहरूले 46 साल अगाडि जसरी हस्तान्तरण पछाडि लिनुभयो, 46 साल अगाडि हामीहरूले यहाँ कार्यक्रम गर्दाखेरि यति राम्रो चाहिँ कार्यक्रम स्थल थियो यो, जम्मै घाँस उम्रेको थियो, घाँसमा मान्छे बसेर कार्यक्रम सुन्थे। त्यसैले म सरकारलाई के अनुरोध गर्छु भने अविलम्ब यो खुला मञ्च जनताको अभिव्यक्तिको स्वतन्त्रताको ठाउँ हो, यो स्वतन्त्रताको ठाउँ जनताले प्रयोग गर्छन्, यो पुरै खाली गर्नुहोस्। यदि गरेन भने अस्ति अघि पनि मैले भने अब नेपाली जनताले यो खुला मञ्च आफ्नै हातबाट खाली गर्छन्। अब म हाम्रो केएल बस्याललाई उहाँले आफ्नो अनसन स्थगित गरेको चाहिँ हाम्रो साईजीलाई जुस खुवाइदिनुको लागि म अनुरोध गर्दछु।
मलाई त्यो जुस दिनु पर्यो।
जुस खुवाएर अनसन तोडिदिनुको लागि
स्थगित गर्नु,
स्थगित।
म्याडम, हेलो कविता म्याडम, फोटो लिनु है यहाँ।
पानी।
यो जुस खुवाएर लिनु है।
तपाईँ नबोलाउनु,
त्यसको पनि लिइदिनु, मेरो पनि लिइदिनु है।
मलाई माला पनि दिनुहोस् त, मलाई माला पनि दिनुहोस्। यो मलाई थाहा छैन, यो म अलि उड्न नसक्ने भए हुनाले मैले यसरी नै गरेँ है हजुर।
कसरी गर्नुहुन्छ? ताली बजाइदिनु साथीहरू,
यो 100 ग्रुपको नि एउटा सूचना चाहिँ कहाँ जम्मा हुने
एकछिन है,
भन्दा भोलि यहाँबाट भन्दा।
सबै साथीहरूलाई एउटा सूचना दिएँ है मैले। आज दिनको ठिक 12 बजे एनसेलको लाभ कर तिर्न र तिराउनको निमित्त चाहिँ युवा दबाब कार्यक्रम हामीले राखेका छौँ हन्ड्रेड ग्रुपबाट र सम्पूर्ण साथीहरू आज ठिक 12 बजे कोटेश्वर तिनकुनेमा जम्मा भइदिनु हुनु हार्दिक अनुरोध गर्दछु है मैले हन्ड्रेड ग्रुपबाट है। सबैहरू साथीहरूलाई निमन्त्रणा।
नमस्कार, म ज्ञानेन्द्र शाही। भ्रष्टाचारका लागि हामी निरन्तर लडिरहेका सम्पूर्ण हामीलाई सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
हल्ला नगरिदिनुहोस् है साथीहरू, एकछिन।
जति पनि मित्रहरूले सहयोग गर्नुभयो, जुन मलाई काल कोठरीमा राखेको थियो, जुन मलाई यातना दिएको थियो, त्यसलाई साथ र समर्थन र तपाईँहरू माझ ल्याउन सहयोग गर्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण साथी र सम्पूर्ण मिडियाका साथीहरूलाई म हार्दिक आभार गर्दछौँ। र हामी भ्रष्टाचारका लागि यति मात्र हामी लड्ने छैनौँ।
साथीहरू एकछिन हल्ला नगरिदिनुहोस्।
म यो दुईवटा कुरा उठाउँछु। अब दुईवटा कुरा मात्र के चाहिएको छ भने मलाई कि त यो देशमा अब हामीलाई रोजगारी चाहियो, कि त यो देशमा हामी बस्नु पर्यो। यो देशमा यदि हामी बस्ने हो भने पछाडि हजारौँ होइन लाखौँ विदेशमा विदेशीका युवालाई यही देशमा केही गर्नु पर्यो भने यसका लागि अब डट्नु र हामी कानुनगत रूपमा लड्नु पर्यो। होइन भने सम्पूर्ण नागरिकले प्रत्येक घरमा गएर भिसा ल्याउनु पर्यो, प्रत्येक विदेशको तपाईँको भिसा पासपोर्ट ल्याउनु पर्यो, अनि सबै नागरिक विदेश जानु पर्यो। नेपाललाई कि त सेकेन्ड मदर बनाउनु पर्यो, कि त यो देशमा बनेर अब विकास गर्नु पर्यो। यहाँ कुनै वादको र या कुनै प्रतिवादको विरोध होइन। यहाँ हामीलाई रोजगारी चाहिएको छ, यहाँ हामीलाई विकास चाहिएको छ, यहाँ हामीलाई विधिको शासन चाहिएको छ। हाम्रो विरोध र हाम्रो लडाइँ भोकमरीसँग हो, हाम्रो लडाइँ गरिबीसँग हो, हाम्रो लडाइँ बेरोजगारीसँग हो, हाम्रो लडाइँ केपी शर्मा ओलीसँग होइन। यो कुरा बुझ्न जरुरी छ। हाम्रो लडाइँ शेरबहादुर देउवासँग होइन, यो कुरा बुझ्न जरुरी छ। हाम्रो लडाइँ भोकमरीसँग, हाम्रो लडाइँ बेरोजगारीसँग, हाम्रो लडाइँ विधिको शासनको विरुद्ध जुन तपाईँको चरम कदम र तानाशाही विरुद्धको लडाइँ हो र यो लडाइँ निरन्तर जारी हुनेछ, आज मात्र हुने छैन। जबसम्म यो देशमा हामीले रोजगारी सिर्जना गर्दैनौँ, जबसम्म यो देशमा कुनै पनि मेरो जन्मिने छोराले भोलि मेरो बच्चाले मेरो अगाडि उभिएर बाबा म अस्ट्रेलिया जाउँ, आमा म अस्ट्रेलिया जाउँ, बाबा म अमेरिका जान्छु, म कतार जान्छु, म दुबई जान्छु भनेर जबसम्म त्यो छोराले मेरो मुख र बोलीबाट मेरो कानमा जबसम्म पुर्याउँदैन तबसम्म मात्र म सोच्नेछु कि मेरो देश साँच्चै विकास भएछ, मेरो आन्दोलन साँच्चै सार्थक भएछ, मैले उठाएका साँच्चै मुद्दा सफल भएछन्। मेरो पनि स्वार्थ छ, स्वार्थ बिना कोही पनि हुँदैन। मलाई यो स्वार्थ छ कि भोलि मेरो जन्मिने सन्तानले मेरा अगाडि उभिएर कहिले पनि नभनोस् अस्ट्रेलियाको नाम नलगोस् मेरो कानमा, अमेरिकाको नाम नलगोस्, बेलायतको नाम नलगोस्, यही देशमा बसेर बाबा म केही गर्छु भन्नुहोस्। म यो देश बनाउन चाहन्छु, हामी यो राष्ट्र बनाउन चाहन्छौँ। यो कसैको व्यक्तिगत विरोध होइन।
म एकछिनपछि फोन गर्छु तपाईँलाई।
जुन सुर्खेतमा ममाथि तपाईँको व्यक्तिगत आक्षेप लगाइयो र अब म एउटा कुरो भन्छु तपाईँहरूलाई, पत्रकार पनि कस्तो पत्रकारिता अब एकपटक बहस गर्ने बेला भएको छ।
म।
पत्रकार राज्य र देशको पत्रकार हो कि व्यक्ति र पार्टीको पत्रकार हो, अब त्यो बहसको विषय बनेको छ। यो कुरा सम्पूर्ण पत्रकार साथीले बुझिदिनु होला। र अर्को कुरा के छ भने जबै धेरै पत्रकार साथीहरूले भन्नुभयो, केही साथीहरूले मलाई ज्ञानेन्द्रले पत्रकारलाई गाली गर्यो भन्नुभयो, कृपया म तपाईँलाई आग्रह गर्छु त्यो भिडियो 10 पटक हेरेर न्युज बनाउनुहोस्। ज्ञानेन्द्र शाहीले कहिले पनि पत्रकारलाई गाली गर्दैन। पत्रकारलाई जहिले पनि ज्ञानेन्द्र शाहीले स्वतन्त्र पत्रकारितामा विश्वास गर्छ र पत्रकारका हक र हितका लागि मैले कति कुरा बोलेको छ त्यो भिडियोमा हेर्नुहोस्। पत्रकार र हक र हितका निमित्त जहिले पनि लड्न तयार छु। र जुन अहिले मिडिया विधेयक आएको छ, यो मिडिया विधेयक पत्रकार हक र हित हुँदैन भनेर बारम्बार इन्टरभ्यू दिने म ज्ञानेन्द्र शाही हो। कहिले पनि स्वतन्त्र पत्रकारितामाथि ज्ञानेन्द्र शाहीले विरोध गर्दैन र ज्ञानेन्द्र शाहीले कहिले पनि पत्रकारको हक र हितका निमित्त विरोध गर्दैन। ज्ञानेन्द्र शाहीले गरेका यी मुद्दाहरू भनेको यो मेरो व्यक्तिगत मुद्दा होइन, यो राष्ट्र, देश र भ्रष्टाचारको अन्त्य चाहिन्छ हामीलाई। मैले अघि भनिसकेँ, बास दुईवटा कुरा चाहियो अब हामीलाई, हाम्रो युवाहरूलाई अब सिर्फ दुईवटा कुरा, कि त यो देशमा बसेर हामी यहीँ रोजगार गर्न सक्नु पर्यो, यहीँ विकास गर्न सक्नु पर्यो, होइन भने 80 लाख युवाहरू विदेश किन बेचेको? हामी दासत्व सकियो भन्छौँ, तपाईँलाई थाहा छ नि दासत्व सकियो, अब्राहम लिङ्कनले दासत्व सके रे। खै हाम्रो नेपालमा आज पनि दासत्व छ, आज पनि छोरा जन्मिन्छ 17 वर्षको हुन्छ, त्यसलाई हामी कतारमा बेच्छौँ, 18 वर्षको हुन्छ अस्ट्रेलियामा बेच्छौँ। यो दासत्व होइन र? मलाई अब यो दासत्व अब हामीलाई स्वीकार्य छैन। यो दासत्व अन्त्य गर्नका लागि हामी सबैले साथ गर्नुपर्छ, किनभने तेरो वैमानसिकता मेरो वैमानसिकता सबै तोड्नुपर्छ, राष्ट्र विकासमा एकजुट हुनुपर्छ र यसका लागि नेपालका लागि नेपाली जहिले पनि कटिबद्ध हुनेछ र म ज्ञानेन्द्र शाही जहिले पनि कटिबद्ध हुनेछौँ र तपाईँ पनि लाग्नुपर्छ भन्छु म यो कुरामा, किनभने यो आम नागरिकको विषयको कुरा हो, प्रत्येक जिम्मेवार नागरिकले उठाउनुपर्ने कुरा हो, यो एकजना व्यक्तिको मुद्दा होइन। राष्ट्रभरि हामी लागौँ, मेहनत गरौँ र यो विधिको शासन पालना गरौँ र हामी रोजगारी सिर्जना यहीँ गर्नेछौँ र विधिको शासन यतै लागू गर्नेछौँ, हामीले चाहेको नेपाल यतै बनाउनेछौँ। म यति भन्छु र नेपालका लागि नेपालीले जहिले पनि भ्रष्टाचारको विरोध गर्नेछ, विरोध मात्र होइन, अब भ्रष्टाचारका प्रुफसहित पनि हामीले भएको खण्डमा हामी कारबाहीका लागि तपाईँको अदालत कोर्टमा जानेछौँ। हामी डराउने छैनौँ, हामी वीर गोर्खालीका सन्तान हौँ। यो कुरा सबैले बुझ्न जरुरी छ। हस्, धन्यवाद।
आमाले गाथा ओढाएर स्वागत गरिदिँदै हुनुहुन्छ।
एकछिन है,
अब एकछिन एकछिन के
एकछिन। सम्पूर्ण उपस्थित पत्रकार महानुभावहरूलाई मेरो नमस्ते। म 6 दिन यता आमरण अनसनमा छु। भ्रष्टाचार विरुद्धको यो आमरण अनसनमा यहाँहरूले आएर साथ दिनुभयो, त्यसका लागि सबैलाई म धन्यवाद दिन चाहन्छु।
तपाईँ
एउटा ज्ञानेन्द्र शाही अदालतबाट हिरासतबाट मुक्त हुनुभयो, यो हामी सबै नेपालीको लागि खुसीको विषय हो र न्यायको लागि एउटा जुन एउटा न्यायको कुराहरू जुन एउटा चरम सीमामा पुगेको थियो त्यसबाट आज हामी मुक्त भएका छौँ र भ्रष्टाचार विरुद्धको जुन आन्दोलन हाम्रो छ त्यो निरन्तर जारी रहन्छ। हामी कहिले पनि भ्रष्टाचारीहरूको विरुद्धमा बोल्न कहिले डगमगाउने छैनौँ। म एउटा कुरा के भन्न चाहन्छु भने आज यो नेताहरूले सधैँ भाषण गर्ने स्तर खुला मञ्चमा बसेर यहाँ बसेर उहाँहरूले धेरै भाषण गर्नुभयो, भ्रष्टाचारको विरुद्धमा धेरै बोल्नुभयो। बोल्दै गर्दा आज देशले सरकारले गर्नुपर्ने भ्रष्टाचार निर्मूलनको निमित्त नागरिकले, एउटा स्वतन्त्र नागरिकले आज यही मञ्चमा बसेर भ्रष्टाचारलाई कारवाही गर भन्नु परेको स्थिति छ भने सरकार आज कुन स्थितिमा छ त्यो हामी सबैले मनन गर्नुपर्ने विषय छ। र मैले यति भन्न चाहन्छु प्रधानमन्त्री केपी शर्मा ओलीलाई यही प्रेस मिट मार्फत, यदि तपाईँले भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्न भने छोड्नुहोस्, 3 महिना इन्टर्नमा हामी सरकार चलाइदिन्छौँ र 3 महिनामा जति पनि देशभित्रका भ्रष्टाचारीहरू छन् तिनीहरूलाई खुला मञ्चमा ल्याएर हामीले उभ्याउनेछौँ। 3 महिनाभित्रमा हामीले खुला मञ्चमा ल्याएर उभ्याइदिनेछौँ हरेक भ्रष्टाचारीहरूलाई देशबाट। होइन भने सरकारको दायित्व हो विकास हुनबाट रोकिनु भनेको मुख्य हाम्रो कारण भनेकै भ्रष्टाचार हो, त्यो आम नेपाली नागरिकलाई थाहा छ र सरकार यो पक्षमा लागोस्। हामीले आज यो अनसनलाई स्थगित भनेका छौँ, हामीले तोड्यौँ भनेका छैनौँ। र म चाहन्छु सरकारले फेरि मलाई यही स्थानमा आएर अनसन बस्न फेरि बाध्य नपारोस्, म यति चाहन्छु। हस्, धन्यवाद।
म एकछिन सुर्खेतको कुरा गरेँ है। अब सुर्खेतमा विशेषतया के भयो भने म आज अलि यो पत्रकार सम्मेलनमा त्यो कुरा अलिकति मैले हजुरलाई बताउनै पर्ने भएर मैले बोलेँ। सुर्खेतमा हाम्रो भीमबहादुर साई यतै हुनुहुन्छ, आयोजक हुनुहुन्छ त्यो कार्यक्रमको। म मञ्चमा बसिसके पछाडि नेपाल प्रहरीको वर्दीवाला प्रहरीले मलाई घिसार्दै कुट्दै लछार्दै लगेर हिरासतभित्र चरम यातना दिए। त्यतिले मात्र उनीहरूलाई पुगेन, मेरो खुट्टासम्म भाँचिदिएका छन्। यो खुट्टा भाँच्नेको नाम पनि म आज एनाउन्स गर्न चाहन्छु। सुर्खेतका डिएसपी, नायब डिएसपी प्रदीप छेत्रीले लात्तीले हानेर भाँच्नु भएको खुट्टा हो र निरञ्जन घिमिरेले पछाडि पिठ्यूमा हानेको दाग हो र यहाँ सही भक्ति खनालले टाउकोमा हानेको दाग हो। र मलाई हतकडी लगाएर कुटियो हिरासतभित्र र त्यस पछाडि त्यतिले पुगेन उहाँहरूलाई। कुन्नी मैले नेपाल आमाको के दोष गरेछु र के गल्ती गरेछु यो सबैले बुझ्न जरुरी छ। जुन मलाई झुटा मुद्दा लगाइयो हिजो अदालतले पनि तपाईँ पुष्टि गर्यो। के गरियो भने 19 घन्टा हतकडी लगाएर, यो अगाडिको यस्तो हतकडी होइन, उल्टो हतकडी लगाएर पछाडि साझा यातायात कुनै एउटा सार्वजनिक यातायातको लास्टको सिटमा 19 घन्टा नाङ्गो खुट्टै काठमाडौँको कलङ्कीमा झारेर नाङ्गै एउटा चोर र अपराधीलाई गरेर जस्तै टेकुको परिसरमा बुझाइएको छ र त्यसको नेतृत्व सही टेकपालले गर्नुभएको छ, नेपाल प्रहरीको सही टेकपालले। म यति भन्न चाहेँ। हस्, धन्यवाद। सर के भन्नुभयो? होइन, मैले सल्लाह गरेर कुरा गर्नु, त्यतिकै भन्नु हुँदैन। सर तपाईँले भन्नुहुन्छ त्यो कुरा लेटर प्याडको मिसयुज सुर्खेत पत्रकार भयो?
केमा भयो
धेरै धेरै धन्यवाद छ नेपाली साईको, धन्यवाद धेरै धेरै। छुटाइ पाउनुभयो, छुटाइ पाउनुभयो अनि आत्मगारीहरूले शासन दिनुभयो। मेरा तर्फबाट धेरै धेरै धन्यवाद। होइन।
केएनजी।
टिका।